ज्यूलाई र यो ऐतिहासिक प्रदर्शनलाई अध्यक्षता गरिरहनुहुने युवा नेता मधु केरुङ, विभिन्न दलका नेताज्यूहरू र यहाँ उपस्थित चेतनशील, विवेकशील, पहिचानवादी र पहिचान विरोधीहरूको भण्डाफोर गर्न उपस्थित यहाँहरू सबैप्रति सँगै वादन। जय लिम्बुवान, जय 10+1, जय लिम्बुवान यहाँ सबैलाई। आज हामीले एउटा ऐतिहासिक काम गरेका छौँ। धेरै दिनदेखि बिराटनगरमा नयाँ सत्ता बनेको छ, हामीलाई थाहा छ। त्यो नयाँ सत्तालाई निद हराम गर्ने र्याली भएको थिएन यहाँ, आज पहिलो पटक भएको छ। लिम्बुवान आन्दोलन योभन्दा पहिला सिंहदरबारमा लुकेर बस्ने, हामीलाई सधैँ शोषण गर्ने सत्तासँग लड्दै आएको थियो। सिंहदरबारलाई पनि घेर्न छोडेका थिएनौँ हामीले। अहिले आएर सिंहदरबारको अर्को रूप यहाँ सरेको छ। यहाँ सिंहदरबारमा बस्नेहरू बडे डन हुन् भने यहाँ बस्नेहरू छोटे डन हुन्। उनीहरूको शैली एउटै छ, अनुहार फरक होला। त्यसैले सिंहदरबार घेर्दै आएको मान्छेहरूलाई आफ्नै भूमिको यो बिराटनगर कुनै टाढो होइन, कुनै आइतबार बार्नु पर्दैन, कुनै बेला आइपुग्छन्। खबरदार। लिम्बुवानलाई आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण भन्ने कथित राजाले बेउजाएको थियो। त्यसपछि बीचको कुरा नगरौँ, जनयुद्धमा लड्ने माओवादी साथीहरूले पनि बेउजाउनु भएको थियो। अहिले फेरि हामी एक सुरमा हिँड्दै गर्दाखेरि प्रदेश नम्बर 1 नाम गरेको, हामीले उहिले पुत्ला चलाइसकेको यो प्रदेश नम्बर 1, यसले लिम्बुवान आन्दोलनकारीहरूलाई बेउजाउन दुस्साहस गर्दैछ। आदरणीय जनसमुदायहरू, खबरदार, लिम्बुवान तपाईहरूको इतिहास भन्दा लामो छ। नेपालको इतिहास भन्नुभन्दा पहिला लिम्बुवान थियो। लिम्बुवान रहनेछ, अहिले पनि छ र रहनेछ। तर हामी सुन्दैछौँ यहाँभित्र बस्ने सांसदहरू लिम्बुवानको उच्चारण गर्न मान्नुहुन्न रे। अरे यार, पञ्चायत कालमा जब काङ्ग्रेस र कम्युनिस्टले बहुदलको कुरा गर्दाखेरि पञ्चहरू सुन्न मान्दैन थिए रे। अहिले यहाँका लिम्बुवानका आन्दोलनकारीहरू, यहाँको समुदाय लिम्बुवानको कुरा गर्छ, तर यहाँ बस्ने सांसदहरू सुन्न चाहँदैनन् रे। बहुदल सुन्न नचाहनेको अभिमत के भयो? त्यस्तो नहोस् भन्ने हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। त्यसैले हामी यहाँ खबरदारी गर्न आएका छौँ। आज हामी खबरदारी गर्न मात्रै आएका छौँ, लड्न आएका छैनौँ। लिम्बुवानको लागि 300 वर्षदेखि नथाकिकन लड्दै आएका हामी लड्न डराउने छैनौँ। त्यसो भएको हुनाले हामीलाई नजिस्काउन, इतिहासको त्यो नजिरलाई, आन्दोलनको त्यो जनादेशलाई अवहेलना नगर्न, त्यो नबिर्सिन, आन्दोलन भएकै थिएन भनेर षड्यन्त्र गर्न थालिएको हुनाले हामीले खबरदारी गर्न मात्रै अहिले आएका छौँ। हामीले थुप्रै दृश्यहरू देखेका छौँ। संसदभित्र छिरेर संसदहरूलाई तानेर समातेर सडकमा घिस्रिआएको हामीले इतिहासमा देखेका छौँ। त्यो दिन प्रदेश 1 मा आउनु नपरोस्।
यो दिन प्रदेश 1मा देखिन नपरोस्, यो चुनौती दिनको लागि हामी यहाँ आएका छौँ। भर्खरै मधेस प्रदेश नम्बर 2 को नाम चाहिँ मधेस घोषणा भयो। मधेस भन्ने योभन्दा अगाडि नेपाली राजनीतिमा, नेपाली समाजमा कुनै इतिहास थियो, कुनै सभ्यता थियो? थिएन। मधेस भन्ने एउटा आन्दोलनले उठाएको राजनीतिक मुद्दा हो त्यो। त्यो भूमिमा मिथिला भन्ने सभ्यता थियो, त्यो भूमिमा भोजपुरा भन्ने, अवध भन्ने सभ्यताहरू थिए, अहिले पनि छन्। तर त्यहाँको संसदले मधेस पारित गर्यो। किन? सभ्यता र राजनीतिक फरक कुरा हो, संस्कार र राजनीतिक फरक कुरा हो, समुदाय र राजनीतिक फरक कुरा हो। त्यसो भएको हुनाले सभ्यताको नाममा यहाँ भएको ऐतिहासिक लिम्बुवान आन्दोलनलाई बिर्सेर बाइपास गरेर कोही जान्छ भने लिम्बुवान आन्दोलनले छोड्नेवाला छैन। हामीले सुनिरहेका छौँ, किराँत समुदायभित्र त सबै परिन्छ, सबै त परिन्छ त, चाइना पनि हो, चाइनिजहरू पनि किराँती नै हुन्। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सबै समुदायहरू एउटै हुन् भन्दैमा एउटै नाम राख्नुपर्छ भन्ने भनाइहरू हामी सुनिराखेका छौँ। त्यसो भएको हुनाले हामी यसलाई खारेज गर्न चाहन्छौँ र भन्न चाहन्छौँ, यो 1 नम्बर प्रदेशभित्र लिम्बुवानको पनि भूभाग छ, किराँतको पनि भूभाग छ, शेर्पालुङको पनि भूभाग छ र अन्य थुप्रै थुप्रै समुदायको भूभाग छ। त त्यो मध्ये ऐतिहासिकताको आधारमा, आन्दोलनको हिसाबले, राजनीतिक विरासतको हिसाबले अहिलेलाई किराँत र लिम्बुवान हामीले राख्यौँ भने समस्याको समाधान हुन्छ भन्ने हामीले सुझाव दिन खोजेका छौँ। यति सजिलो सुझाव उहाँहरू मान्नुहुन्न भने पेलेर लाने, टेकेर कुल्चेर लाने हो भने मैले त अघि पनि भनिसके, पृथ्वीनारायण शाहले बिउजाएको, पछिल्लोचोटि माओवादी साथीहरूले पनि बिउजाउनु भएको जनयुद्धको नाममा, फेरि पनि प्रदेश 1को नाममा बिउजिनु पर्यो भने यो पालि छोडिनेवाला छैन। अन्तिम लडाइँ लडिनेछ। यो जेनेरेसन नेपालको पहिचानको राजनीतिको लागि, नेपाली इतिहासको पहिचानको राजनीतिको लागि सबैभन्दा विवेकशील, सबैभन्दा सशक्त जेनेरेसन भएको हुनाले, चाहे त्यो माओवादीको होस्, चाहे काङ्ग्रेसको युवा होस्, चाहे कम्युनिस्ट पार्टीको युवा होस्, चाहे जसपाको युवा होस्, या चाहे लिम्बुवान आन्दोलनकारी युवा होस्, अहिलेसम्म यति सशक्त पहिचानवादी जेनेरेसन नेपाली राजनीतिमा कहिले जन्मेको थिएन। त्यसैले यो जेनेरेसनले अबको पहिचानको परिवर्तनलाई हात लिनेछ, यसलाई लिएर जानेछ, जसरी पुरा गर्नको लागि हिम्मत राख्नेछ। हामीले काङ्ग्रेसका युवा साथीहरूलाई भन्दै आएका छौँ, एमालेका युवा साथीहरूलाई भन्दै आएका छौँ, तपाईँहरू जस्तो युवा चाहिँ पञ्चायती व्यवस्था ढल्दै गर्दा कमल थापाको पनि उमेर युवा नै थियो। युवा हुँदैमा क्रान्तिकारी हुँदैन। परिवर्तनको मुद्दा बोक्ने, परिवर्तनलाई आत्मसात गर्ने त्यो मुद्दा, त्यो मुद्दा, त्यो सिद्धान्त, त्यो राजनीतिक त्यो परिस्थिति बुझ्न सक्नु पर्दछ। त्यसैले खबरदार, युवाको नाममा नयाँ कमल थापाहरू बन्लौ। पहिचान आन्दोलनले युवा भन्दै पहिचान विरोधी शक्तिहरूलाई छोड्नेवाला छैन। त्यसैले अन्तिममा म भन्न चाहन्छु, नेपाली राजनीतिलाई नयाँ मोड दिने पहिचानको राजनीतिक लिम्बुवान आन्दोलन भएको लामो भइसक्यो। यस्तो ठाउँमा यस्तो आगोको ज्वाला बलिरहेको ठाउँमा त्यो सप्तकोशी भन्नेको हो, त्यो कोशी भन्नेको हो। आजको यो भेलाले, आजको यो र्यालीले, आजको यो प्रदर्शनकारी हामी सबै मिलेर खारेज भएको घोषणा गर्नुपर्दछ। हामी सिर्फ प्रदेशको नाममा, पहिचानको नाममा बाहेक अरू जोडिएको, थपिएको, आवाज आएको सुन्न चाहँदैनौँ। त्यसो भएको हुनाले हेक्का रहोस्, हामी फेरि बिराटनगर आउनु पर्दाखेरि अहिले जस्तो सहज गरी हाम्रो सुरक्षाकर्मी साथीहरूसँग गफ गर्दै सहज ढङ्गले यो सडकहरूमा उभिनेवाला छैनौँ, सहज ढङ्गले सडकहरूमा र्याली गर्नेवाला छैनौँ, खाली हात आउनेवाला छैनौँ। हाम्रो गोजीमा, हाम्रो झोलामा, हाम्रो घर घरमा जे जे छ त्यो पनि बोकेर आउनेछौँ। त्यसो भएको हुनाले आज हामी ज्यादा आक्रोशित छैनौँ, हामी शान्तपूर्वक बोलेका हौँ। अहिले हामी योभन्दा बढी आक्रोशित हुनुपर्ने दिन नआओस् र बढी सङ्गठित हुनुपर्ने, बढी छलफल गर्नुपर्ने, बढी योजना बनाउनु पर्ने दिन नआओस्। एउटा र्याली यहाँबाट आउँदाखेरि अर्को र्याली उताबाट हेर्नु नपरोस्, माथिबाट पनि हान्नु नपर्ने दिन नआओस्। त्यो कुरा नियम यहाँसँग राख्दै र अन्त्यमा मधेस, मैले फेरि दोहोऱ्याउन चाहन्छु, मधेस कुनै सभ्यताको नाम थिएन है। त्यहाँभित्रको सभ्यता मिथिला हो, भोजपुरा हो, अवध हो। त्यत्रो महान सभ्यताहरू हुँदाहुँदै त्यहाँ मधेस नाम किन गयो? त्यसैले सभ्यतालाई अगाडि राखेर लिम्बुवान आन्दोलनको पुरानो विरासतलाई बाइपास गर्ने पनि हिम्मत नगरियोस् भन्दै बिदा हुन चाहन्छु। अभिवादन, जय लिम्बुवान।
धेरै धेरै धन्यवाद छ